पेनाल्टी सुरु हुन गइरहेको छ। ल ढुक्कमा।
पहिलो पेनाल्टी सुट प्रहार गर्ने मौका जुक्जाले पाएको छ।
अहिले हामी जस्तो भयो भने मान्छेहरूलाई नि पाइन्छ होइन, खानु भयो क्या मान्छे जस्तो मैले
जुक्जाको जर्सी नम्बर 7 पहिलो पेनाल्टी
यो मुलालाई त म त कायम पारिदिन्थेँ
सुट आउट
मेरो ठ्याक्कै बिचमा म नि बिचमा
पेनाल्टी सुट प्रहार गर्दैछन् जर्सी नम्बर 7 मालिका युवा क्लब जुक्जा। सफल 1, जुक्जा 1। अब त्यसपछि 5 नम्बर खेलाडी जर्सी नम्बर 5 सूर्यमुखी युथ क्लबबाट जर्सी नम्बर 5 ले सुट प्रहार गर्दैछन्। जर्सी नम्बर 5, जर्सी नम्बर 5 राम्रो, उनी पनि सफल भएका छन्। जर्सी नम्बर 5 दुवैको टिमको 1-1 बराबर। जर्सी नम्बर 17,
रोकिदिनु पऱ्यो क्या नकुल ब्रो।
जर्सी नम्बर 17 असफल। जर्सी नम्बर 17 ले धेरै माथिबाट प्रहार गरेका छन्।
मिस हान्नु भएन क्या अब त्यसले।
जर्सी नम्बर 17 ले
तर पेनाल्टी त स्योर स्योर हाल्यो नि त फेरि के अलि हामीलाई जस्तो हामीले भर पर्छ नि त्यस्तोले मिस हान्छ होइन, नभए टन्नले छिराउँछ पेनाल्टी त्यस्तो भयो कि मैले बुझ्दै भाइ।
जर्सी नम्बर 6, जर्सी नम्बर 6 राम्रो।
ती तिनजना नि लास्ट एक छ क्या हाम्रो त,
आइज बाबु, यता यता आइज यता।
नतिजा छ 2-1 सूर्यमुखी युथ क्लब
हाम्रो एक छ क्या उस छ क्या हाम्रो।
मालिका युथ
अब कसले हान्छ, विनेशले हान्छ होला ती तिनजना के लास्ट एक त छ नि हाम्रो।
2-1
रोक्यो भने त सिद्धो क्या, रोक्यो भने त सिधै हिल्छ हेर्दा मान्छे झन् बाङ्गे हान्ला जस्तो छ क्या ला कसम यसले त सेयर छिराइन ला,
रोक्दैन त सिधै ढुक्कै बाङ्ग्यान्छ यसले त। सहयोग
छिरान्छ र
धन्य गर त।
छिरा लास्ट तिन लागेको छैन
सफल 2-2 बराबर।
नरे लाम्बा
हान्छ र
जुक्जाको पालो सकिएको छ। अब घरथोकको मौका छ।
यो हान्यो भने सिद्धो क्या।
यदि त्यो गोलमा परिणत भएमा, त्यो गोलमा परिणत भएमा सूर्यमुखी
नकुल
यो गोल हान्यो भने जित्यो।
युथ क्लब विजयी हुनेछ। गैठोकले यो म्याच जित्न सफल भएको छ। 3-2 नतिजा 3-2, दुईका विरुद्ध 3 गोल प्रहार गरी गैठोक विजय हासिल भएको छ। यो म्याचमा अब जेपिसी दरबाङ र मगरदाङ 1 बिचमा अब खेल सञ्चालन हुन गइरहेको छ। यो मैदानमा दुवै टिमका खेलाडीहरू, दुवै टिमका अफिसियल तथा टिम म्यानेजरले आफ्ना खेलाडीहरूलाई खेल मैदानमा उपस्थित हुन लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अब तारा जान्छ त। म त्यो अम्बुसमा बाबुलाई।
लगभग हामीलाई जानकारी प्राप्त भएको छ।